श्री स्वस्थानी परमेश्वरीको कथा भन्दा चन्दन अक्षता फूल लिएर हात जोड्ने मन्त्र। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्तु देवैस्तवै वेदैः साङ्गप्रदाकमुपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित जलवपु शुक्रम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पाङ्गुलं हयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाख्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुष्पाञ्जली पुस्तकमा चलाइ ढोगिदिनु। सुन्नेले एकचित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु। 20औं अध्याय। शिवभट्टले शिव शर्मालाई लिई घर आएका। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान सकी हरिहरको पूजा गर्दा सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखेर हे पुत्री, किन रोइस्, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप दिई गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला? भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक छैन, नरौ भनी बुझाए। त्यसपछि गोमा कन्या 6 वर्ष पुगी सातमा लागिन् र शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानाको केटा खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकोले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटा पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो बहिरो डेरो कैलो आँखा भएको, आँखी भुइँ जोरिएको, कपाल सेतै फुलेको, कालो मुखबाट र्याल चुहिएको, 70 वर्ष उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे।
जोडिएको भुँडो।
ती ब्राह्मणले सन्ध्या गरिसकी तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ किन हो, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घर एक कन्या छ। कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिन र घर फर्किँदा तिमीलाई देखेर हेरिरहेको हुँ। तिमी को हौ? त्यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनी हिँडिरहेछु। मलाई कन्यादान दिने कोही मिलेन। आज मेरा भाग्यले तिमीलाई भेटाए। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्।
त्यसो सिरानीमा कुण्डली भाउरी अनुहार के
कर जोरी सहस्त्र बिन्ती छ।
म के गर्ने अब
ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन।
पढेको पनि सानो उ गर्नु पर्छ।
अब तपाईँले कृपा गरे कन्यादान पाउने थिए।
त्यस्तो पार्लरमा कति अघि खालको मान्छे यदि भयो भने मान्छे हुन्छ भनेर
यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ?
दिउँसो पार्लरको लागि गरिहाल्नु परेन।
फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री
सबै गएर ढुकेको भयो भने नसके नजाने।
रति जस्ती मेरी छोरी सुहाउँदिन।
अब यस्तो भने चाहिँ काली भने
शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले हुन्न भने म हत्या गरी मर्नेछु।
मैले अब फेरि कहिले भयो 15 गएर त्यहाँ त झिमन परेको पौडेल भने कि खालि भर्खर लेखेको खालि आएको हो।
त्यो सुनि शिवभट्ट मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए यो ब्राह्मण हत्या गरी मर्नेछ। ब्रह्म हत्या कसरी लिनु? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? त्यस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप लगन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन, म जस्तोले कसरी सकौँला? यस्तो विचार गरी खुब पिर मानेर शिव शर्मा ब्राह्मणलाई साथ लिई घर गए। सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथ लिई आएका आफ्ना स्वामी घर आएको देखि हे स्वामी, यो कसलाई लिई आउनुभयो भनी सोधिन्। शिवभट्टले भने, हे सती, शिव शर्मा नामका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई को हौ, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घर एक कन्या छ, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिन र घर जान लागिरहेछु, तिमी को हौ भने।
खाइसकिएछ नि त।
यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्।
ए सरस्वती पूजा गर्नुभएको छ नि।
आज मेरो भाग्यले तिमीलाई भेटाए, तिम्री पुत्री मलाई कन्यादान गर भने। मैले हे शिव शर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदैन, यस्ता कुरा नगर भने। यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनी सँगै लागि आए। अनर्थ भयो। अब गोमा कन्यादान गरौँ कि ब्रह्महत्या लिउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणीले हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो डेरो कैलो आँखा भएको, आँखी भुइँ जोरिएको, दारा निस्किएको, कपाल सेतै फुलेको, मुखबाट र्याल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको यस्तालाई पूर्णचन्द्र जस्तो मुख भएकी, माता हात्तीका सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीकी जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, राजहाँस जस्तो हिँडाइ भएकी, कोइलीकी जस्तो मधुर स्वर भएकी यस्ती रूपले बलेकी र शिलामा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मर्लान्, केटी हत्या हामीलाई लाग्छन्। तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने हत्या गरी मरोस्, त्यो पाप म आफ्ना कपालमा थापिदिउँला। यसको घुर्कीले नडराउनुहोस्। 100 ब्रह्महत्या लाग्दछ भने पनि म त्यसलाई छोडिदिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजेर ल्याउँला। यस्तो आफ्ना स्वामीलाई भनिन्। त्यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेकी स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैको स्त्री छैनन्, कसैको पति छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढोको हुँदैन र कसलाई मर्नु पर्दैन र यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई सराप गरी प्राणत्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ बित्यास पर्न आँट्यो भनी डराई, हे शिव शर्मा, यस्तो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, त्यस दिन सराप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै परिल्यायो। गोमा यिनैलाई कन्यादान दियौँ, ढिपी नगरी सामग्री तयार गर। तब सतीले ब्राह्मणीले मनमा साह्रै पिर गर्न लागिन्। अहो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढा र बालिकाको विवाह भएको आफ्नै आँखाले देख्नु र बेहोर्नु पनि पर्यो। निठुरी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यो बालिका भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भन्दछे। त्यो पनि झुटै रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? फेरि छोरीलाई श्राप दिने महादेव नै रहेछन्। यस बालिकाले के जान्दछी र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवले गर्यो सो बेहोर्नु पर्दछ। अब शिव शर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नमान। त्यो सुनेर सती ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खान पिउन दिइन्, सुत्न पनि ठाउँ खटाइदिइन्। शिव शर्मा सुत्न गएपछि आफ्नै छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो। अब त्यस ब्राह्मणलाई तिम्रो कन्यादान गर्दछन्, किनभने त्यस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै परिल्यायो, यो टार्न कोही सक्दैन भनी आँखाबाट आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईँहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी त्यसको फल अहिले पाप। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यो लोक र परलोक सपार्ला। हे आमा, पिर नमान्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वन जानु पर्यो। वनमा पनि रावणले सीता हरी लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि पर सरेका द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि राजा बलि जस्तो दाता को थियो, तिनलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको झैँ माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य कीटपतङ्ग र राक्षसादि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। घडालाई कस्तै कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल गढाभरि मात्र आउँछ। त्यस्तै ललाटमा जे जति लेखेको छ उही हुन्छ। पिर नमान्नुहोस्। तपाईँले दिएका ठाउँमा म खुसीसित जानेछु। गोमाले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई, हे नानी, तिमी धन्य रहेछौ। बाल्य अवस्थामा पनि यस्ता घचलाग्दा कुरा गर्ने भनिन् र रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाको नङ काट्न लगाई मन परेका खान लाउन दिए। राखे। शिवशर्मा पनि भने जस्ता खान पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधाम साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणिमाणिक्य रत्नादि र नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिव शर्माको घाँटीमा लगाई प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू बिदा भए। गोमा ब्राह्मणी पनि शिव शर्माको बहुत प्रीतिले सेवा गर्न लागिन्। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा विवाहो नाम विंशोऽध्याय।
श्री पुराण माघ महात्म्य कुमार श्री व्रतकथायां गोमा कन्यादान।
पुष्पाञ्जलि लिई हात जोड्ने मन्त्र उपनयतु मङ्गल व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसन्तु प्रसन्न पृथ्वी सस्यशालिनी देशोऽयं शोभरहित ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निर्धना सदना सन्तु जीवन्तु शरदं शतं।
सकल जगन मंगलालय श्रीमान दिनकर किरण क्षण कृष्ण काले वसुमग्रेण पृथ्वी सस्यशालिनी देशेन शोभरता ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्ग य कुन्देन्दु तुषारहार धवला या शुभ्र प्रस्ताविता या वीणा वरबन्द या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती चतुर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदरा प्रसङ्ग यकुन्देन्दु तुषारहार धवला शुभ्रवस्त्रावृता यवीणावरबन्धमण्डितकरा पद्मासना या ब्रह्माच्युत शङ्कर परिवृत्ति सदा वन्दिता मां पातु सरस्वती भगवती निशेष जाड्यपा।
निशेष जाड्यपहा कायेन वाचा मनसन्द्रार्व बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेत्।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण समर्पितवती।
श्री स्वस्थानी परमेश्वर्य नमः। यति भनेर श्रोता भोक्ता सबले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरे। मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।